पनि आएको सुने मैले क्या मिठो गाएको माया पानको पात।
हाँस्ने र बोला नि, हाँस्ने र बोला नि, एक दिन भेट्ने छोड्ने त होला नि। माया पानको पात।
चम्पा चम्पा गराउने आया चम्पा, चम्पा चम्पा गराउने आया चम्पा।
चाहिँ पल्टाए महादेव के गरौँ म भन्दाखेरि यताबाट उता उताबाट उता पल्टाएर के गरेर हुन्छ, मेरो काम सफल भइरहेको छ अहिलेसम्म।
ए भनेपछि हजुरले भनेको यो मागेको चाहिँ पुग्छ है?
पुग्छ सर भनी एकदम राम्रो छ। हृदयमा, मेरो हृदयमा प्रचार गरिदेऊ मेरो भनेर भएर मैले प्रचार गरेको हो।
हजुर घर कहाँनिर?
मेरो घर यहीँ 3 नम्बर गौदिनी।
ए भने चाहिँ हजुर चाहिँ मन्दिरमा,
म मन्दिरमा दिनु एक दिनको एकचोटि आइपुग्छु म वर्षको।
यो मन्दिरमा? ए भनेपछि कुनै त्यस्तो केही नराम्रो यताउति घटनाहरू यताउति हुन थाल्यो भने तपाईँले सोच्नुभयो यो मलाई यस्तो भयो भने तपाईँले पुग्छ है?
पुग्छ पुग्छ सर, पुऱ्याउनुहुन्छ उहाँले।
ए
तर।
हेलो एभ्रिवान गाइज, के छ, आराम हुनुहुन्छ? अनि आज चाहिँ एकदमै हामी रमाइलो यात्रामा छौँ। आज जो छ रक्षाबन्धनको दिन होइन, अनि रक्षाबन्धनको दिनमा चाहिँ हामी यहाँ नमुना कार्यक्रमबाट हामी चाहिँ उहाँ नुवाकोट जाँदैछौँ। नुवाकोटको एउटा के झरना भन्ने ठाउँमा जाँदैछौँ। एकदमै रमाइलो हुनेवाला छ। म ठ्याक्कै नमुना कार्यक्रमको चाहिँ यहाँ बाहिर पुगिसकेको छु। अब आज मेरो दिनभरिको चाहिँ कहाँ कहाँ के के हुन्छ, कस्तो हुन्छ, त्यो ठाउँ कस्तो छ, के छ भनेर सबै ठाउँ चाहिँ म त्यहाँको देखाउने छु। एकदमै रमाइलो हुनेवाला छ। यहाँ गाडी आएर पनि हाम्रो गाडी पनि सामान सब लोड भइसकेको छ, सबै सामानहरू रेडी भइसकेको छ। यहाँ पछाडि देख्नु भएको हाम्रो कलाकारहरू हुनुहुन्छ, सबैजना रेडी भइसक्नु भएको छ। गाडी पनि आइसकेको छ, अर्को गाडी आउन बाँकी छ, मान्छेलाई ल्याउन जानु भएको छ होइन। ल अन्तिमसम्म हेरिदिनु होला होइन। ल सबैजना हाम्रो यहाँ नमुना कार्यक्रमको कलाकार हुनुहुन्छ, रेडी भइसक्नु भएको छ। अब गाइज ल अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला। आज त्यो ठाउँको सबै त्यहाँको ठाउँको म यताउति हाल्नेछु। ल ओके गाइज, अब जो हाम्रो रेडी भइसकेका छौँ हामी होइन, गाडी पनि रेडी भइसक्यो एकदमै। ल हामी चाहिँ अब चाहिँ रेडी भइसक्यौँ। ल यस्तो एकछिन हेरिदिनु पर्यो।
हिँडेको छैन नि सर।
हाम्रो चाहिँ अध्यक्षज्यू नमुना कार्यक्रमको आज जुन हामी कार्यक्रममा जाँदैछौँ नुवाकोटको शिवपुरी है सर, के यस्तो बोलिदिनु पर्यो, मेरो भ्लग छ होइन।
खै बाँच्ने त अध्यक्षज्यूहरू अलि ढिलो गऱ्यो के सर?
धेरै धेरै धन्यवाद छ, विशेष गरेर तपाईँहरूले यो कार्यक्रम हेरेर भन्नुभएका महान व्यक्तित्वहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
तपाईँ कहाँ हुनुहुन्छ?
नमुना कार्यक्रम विशेष गरेर पीडितलाई सहयोग र काठमाडौँ सहरको विभिन्न ठाउँमा फोहोर सरसफाइलाई बस्ती बस्तीमा गएर हाम्रा नेपालमा भएका प्राकृतिक मनोरमले भरिएका ती चिजहरूलाई चाहिँ पर्यटन प्रवर्धनका लागि प्रचार प्रसारका लागि हामी अगाडि बढिराखेका छौँ।
ए हस् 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 सर, त्यहीँ वहीँ बसिरहनु छ। ए हस् सर, हस्।
यो कार्यक्रमलाई हेर्नका लागि तपाईँ कति पनि नभुल्नुहोला।
ए हस् सर, हस्।
र अर्को कुरा, सहरिया बुहारी जो सिरियल छ त्यो सञ्जीवनी इन्टरटेनमेन्टमा आइराखेको छ बजार झ्याप छ्याप छ्याप्ती। अब तपाईँको सब्सक्राइब पनि लगभग मिलियन पुग्न लागेको छ।
मिलियन
सबैले हेर्नका लागि म आग्रह गर्न चाहन्छु। जय होस्।
हाम्रो चाहिँ यहाँ क्यामेराम्यान दिपु रिजाल सर हाम्रो सबैलाई क्यामेरा बोकेर तयारी भइसक्नु भएको छ यहाँ।
हाई र हाम्रो म एकदम रेडी छु तपाईँहरूको फोटो खिच्नलाई बोलाउनुहोस् ल।
भदौ 1 गतेदेखिबाट हाम्रो नमुना कार्यक्रम नेपाल जनता टेलिभिजनको चाहिँ स्टुडियोबाट प्रसारण हुँदैछ।
अब हिँडौँ न त।
टेलिभिजनमा आउनेछ, त्यो हेर्न
ल धन्यवाद। हाम्रो नमुना कार्यक्रमको सञ्चालक अनि अध्यक्षज्यू हाम्रो हुनुहुन्छ चुनामणि सर। अनि त्यस्तै हामी चाहिँ रेडी भइसकेको छौँ, अब जाने तयारी छौँ। ओके ल गाइज लाग्यो है त उहाँ नुवाकोटको के अरे शिवपुरी डाँडामा,
हेलो गाइस, शिवपुरी 3 र 4 को बिचमा रहेको झरना।
झरनामा अब लाग्यो ट्वाक्क पारेर। कति बेला पुगिन्छ थाहा पनि छैन। आज यस्तो ज्याकेट पनि भिड्न पाइया खुसी छु होइन।
के खान पाइन्छ पनि थाहा छैन है।
अब खाना चाहिँ के पाइन्छ, त्यहाँको जे जे छ सबै म आज देखाउँछु तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदम बवाल आउनेवाला छ आज रक्षाबन्धनको दिनमा। यहाँ दिदी साथमा हुनुहुन्छ, केही नभए पनि अब बोलाउनु भएको दिदी बहिनीहरूलाई अब यहीँबाट हेलो हाई गर्न चाहन्छु होइन। अब जान पाइएन, आउन पाइएन, यस्तै छ अवस्था। ल सो गाइज होइन, जे जस्तो हुन्छ अवस्था चाहिँ म अन्तिमसम्म देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु म। ठ्याक्कै नमुना कार्यक्रमबाट हामी यो काठमाडौँको सामाकोसीदेखि हामी हिँड्यौँ होइन, हिँडियो लागियो, नुवाकोट लागियो।
हिँड्यौँ नुवाकोट।
अब चाहिँ के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। दिनको रात मस्याङ्दी सलल।
ए तिम्रो कस्तो भइरहेछ मन त, भइरहेछ मन त भाइ।
भनौँ कि के भनौँ भन त, यो पानको पात नाग्ने।
अफर आयो, अफर आयो।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ल गाइस, यस्तै रमाइलो रमाइलो हामी यहाँ रमाइलो गर्दै दोहोरी चलिरहेको छ, यता चाहिँ भाले दोहोरी चलिरह। अनि त्यसपछि गएर हामी ठ्याक्कै यो टोखाबाट माथितिर लागिसकेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो ढाड भाँचिने बेला भयो मेरो, यहाँ अवस्था गाह्रो भइसकेको छ होइन।
कसको
करोड यहाँ अवस्था यस्तो छ होइन। ल गाइज, हामी चाहिँ यहाँ ठ्याक्कै यो झोरको झरनाबाट माथितिर लाग्यौँ है त। यहाँ चाहिँ हाम्रो रमाइलो भइरहेको छ।
ए केटा देख्दै हुँदिन जलान, हुँदिन जलान। के गर्नु त बाबै, आज भोलि केटाहरूले आन्टीलाई पछि लाग्ने लागेको छ चलन। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
पानी पऱ्यो भने सिर्जना दिँदैन काम
ए गाडीको है छेउमा म पनि आएको, म पनि आएको, सुने मैले क्या मिठो गाएको, माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हो।
यस्तै हो।
के छ आन्टी भेट्ने त अनि एउटा
ए गाडीभित्र हाँस्ने मात्र है, हाँस्ने अनि हाँस्ने र बोला नि, हाँस्ने र बोला नि, एक दिन भेट्ने छोड्ने त होला नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ओहो, कडा आयो कडा। ए दुईजना मिलेर भित्तैमा चेप,
मैले पनि
चेपा चेपा
भित्तैमा चेप, मेरो दिदीलाई यसरी नहेप, माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
करोड करोड।
हामी के कमको होइन त?
हो हो,
तिमीले पनि लुगालाई उधार, नयाँ छका लुगालाई उधार, पहिला तिम्रो दिदीलाई सुधार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको
अब म दिन्छु है।
होइन।
रात।
ए मेरो दिदी है मेरो लागि रानी हो, मेरो लागि रानी हो, कसरी सुधारू लागेको बानी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए यो लुरेको हेर त पहिरन, हेर त पहिरन, आफै पछि लागेर हैरान।
सबैजना हे भन्यो यता नि कोही नबोल्नु है।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए हिँडिहाल्यो यही बाटो मोडेर, यही बाटो मोडेर, कोही मान्छेलाई भाइ भनेर माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको
ए
यो भाइ है, भाइ हेपेर बोले है तपाईँ त्यो भएर। ए यो भाइ कस्तो, यो भाइ कस्तो मैले नि चिना छु है, है यहाँ सुन्नु ल, यो भाइ कस्तो मैले नि चिना छु, मैले नि चिना छु, बरु दिन्छु भन्नु पर्यो तिमीलाई घृणा छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिन।
हेलो, हामी नुवाकोट जाँदैछौँ है गाइज। गाइज, हामी नुवाकोट जाँदैछौँ गाडीमा।
त्यहाँ यो ठ्याक्कै कताको झरना चाहिँ बवाल छ है। हामी ठ्याक्कै झरना नजिकै पुगिसकेका छौँ होइन। अब एकछिन यसो रोकेर हामी चाहिँ आराम गर्दैछौँ।
एकछिन रोक्नुहोस्
गाह्रो भयो, यस्तो भएको छ अवस्था होइन, यस्तो।
पसिना आयो हामीलाई, गाडीमा हावा लाग्यो।
ल म चाहिँ यो आज शिशिर कहाँ कुन ठाउँमा गएको छ भनेर तपाईँहरूलाई एकदमै रमाइलो ठाउँ देखाउनेवाला छु, देखाइरहेको छु। यस्ता झरनाहरू छन् यहाँ। हामी चाहिँ नुवाकोट जाँदैछौँ, नुवाकोटको शिवपुरी हाम्रो एउटा कार्यक्रम बोकेर जाँदैछौँ, कार्यक्रममा जाँदैछौँ है त। नुवाकोट जाँदैछौँ आज, नुवाकोटको शिवपुरी जाँदैछौँ। झरना देख्न सक्नुहुन्छ, बबाल बबाल छ। अनि यहाँ चाहिँ पुरा हाम्रो यहाँ गाडी साडी रोकेर पुरै सबैजनाले फोटो खिच्दै हुनुहुन्छ होइन। अनि झरना चाहिँ बबाल छ है गाइस, बबाल छ। यस्तो यस्तो दामी दामी गाउँघरको खतरा खतरा झरनाहरू म देखाउनेवाला छु है तपाईँलाई। ल गाइस, हाम्रो चाहिँ यहाँ ठ्याक्कै अहिले चाहिँ हामी विश्राममा छौँ, आराम गर्ने समय हो। यहाँ चाहिँ पछाडि यस्तो बबाल छ, हाम्रो सबै यहाँ कलाकारहरू यहाँ छ हुनुहुन्छ होइन। एकदम बबाल छ है, बबाल छ गाइस, ल बबाल छ है त। ल यहाँ चाहिँ आराम गर्ने बेला भएको छ, गाडी एउटा चाहिँ अगाडि गइसकेको छ है त। एकदम बबाल छ है, बबाल भन्ने एकदम बबाल। हामी चाहिँ है त। ओके
कति राम्रो झरना झरेको नमुना अचम्म गरेको। कहाँ गएर सुनाउला म भोलि मायाको मनी बोली, कहाँ गएर सुनाउला म भोलि, कहाँ गएर सुनाउला म भोलि।
ओके, यो नुवाकोटको बाटोमा पुगिसकेका छौँ। नुवाकोटको बाटोमा पुग्दाखेरि यहाँ चाहिँ यस्तो पुरै बाटो नै यस्तो भएर एकदमै गाह्रो अप्ठ्यारो भएर हाम्रो सबै कलाकार मित्र बाहिर झरेर हिँड्ने अवस्था आएको छ भने यहाँ हाम्रो क्यामेराम्यानको अवस्था यस्तो छ यहाँ गाइज अहिले होइन। हामी चाहिँ गाउँमा पुगिसकेका छौँ। गाउँमा चाहिँ एकदमै रमाइलो छ, तर यहाँ पछाडि देखिने गाउँ पनि बबाल। हेलो गाइज, ल हामी चाहिँ यो झरनामा पुगिसकेका छौँ। झरना यहाँ यत्रो छ, जति माथि गरे पनि देखिँदैन होइन। झरनामा ठ्याक्कै पुगिसकेका छौँ। यो के अरे झरनाको नाम के अरे?
लाकेश्वरी
ल लाकेश्वरी झरनामा हामी पुगिसकेको छौँ।
झरना
यहाँ दिदी चाहिँ हाम्रो यहीँको मान्छे हो। ल बवाल छ है यो झरना चाहिँ। हामीले झरना चाहिँ देखिसकेका छौँ। यहाँ चाहिँ कार्यक्रम सुरु हुनलाई यहाँ पुरै उ पनि भइसकेको रहेछ कार्यक्रम होइन। यहाँ चाहिँ यही हो, हाम्रो यहाँ ग्रुप चाहिँ झरिसकेका छौँ हामी सबैजना। ल आज चाहिँ मैले यस्तो खतरा झरना देखाउन गइरहेको छु होइन। खतरा झरना, खतरा होइन झरना, लगभग यो अब धेरै ठुलो झरना छ यहाँको। यो लगभग यो उचाइ भनेको यो सगरमाथा जति छ लगाइ। खतरा झरना है, खतरा झरना चाहिँ बवाल छ। म चाहिँ देखाउनेवाला छु अहिले चाहिँ पुरै भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज होइन। अनि आज सहरिया बुहारीको शिशिर विक्रम साई ठकुरी कहाँ गयो त भनेर तपाईँले सोच्नु भएको होला। बवाल झरना देखाउनेवाला छु म। झरना चाहिँ बवाल यस्तो खतरा झरना छ। मन्दिर पनि छ त्यहाँ अगाडि, मन्दिर पनि रहेछ होइन। अनि त्यहाँ हामी अहिले मन्दिरमा पनि जानेछौँ, अनि त्यसपछि गएर झरनातिर पनि जानेछौँ। त्यो गाडी
जिल्लाबाट लास्टै पेले के के गर्ने शिवपुरी गाउँपालिकाले भन्छ।
ल गाइज, यहाँ चाहिँ यस्तो ढोका रहेछ, ढोकाबाट भित्र हामी छिरिसकेका छौँ। भित्र चाहिँ यस्तो अप्ठ्यारो छ गाइज है। भिडियो चाहिँ नछुट्याएर हेर्नु होला होइन। यहाँको यो झरनाको मन्दिरले तपाईँले सोचे आँटेको जे हो त्यो चाहिँ पुरा हुन्छ अरे होइन। म चाहिँ पहिलोचोटि आएको यहाँ, पुरै यहाँभित्र यस्तो छ गुफा टाइपको होइन। र यहाँ हाम्रो सबैजना यहाँ पुगिसक्नु भएको छ। ल गाइस, ठ्याक्कै म चाहिँ मन्दिरमा पुगिसकेको छु। मन्दिर चाहिँ यहाँ अगाडि छ है। ठ्याक्कै मेन मन्दिरमा पुगिसकेको छु म गाइज। अब त्यहाँ के के छ अवस्था हेरिन्छ होइन। ल हिँड्नु दिदी, हिँड्नु।
भाइ मलाई जुकाले खाएर रगत निकाल्छ।
ठ्याक्कै मन्दिरमा चाहिँ पुगेको छ। मन्दिर चाहिँ यहीँ रहेछ। गुरुजी हुनुहुन्छ के, गुरुजीले हातमा के बाँधिराख्नु भएको छ होइन। मन्दिरमा चाहिँ पुगियो। यहाँ चाहिँ मन्दिरमा अब हामी पूजा गर्ने तयारीमा छौँ। अब त्यति टाढाबाट केही अरू नल्याए पनि यहाँ दिदीले टक्क ल्याउनु भएको छ भाइको लागि भयो नि होइन। अब हामी चाहिँ पूजा गर्ने तयारीमा छौँ, दिदी तयारीमा हुनुहुन्छ। अब यता चाहिँ देखिसक्नु भएको सबैजनाहरू रेडी हुनुहुन्छ। यो चाहिँ झरनाको मेन मन्दिर चाहिँ यो हो होइन। मन्दिरमा पुगिसक्यो। यहाँ चाहिँ यस्तो रहेछ। मेरो चाहिँ जुत्ता लगाएको भएर म माथि चाहिँ चढिनँ, दिदीलाई दिएँ होइन।
नानी त्यो आदि पार्नु त हजुर मलाई, यो चाहिँ भाइको भयो। तपाईँ पनि आउनुमा। मैले त दर्शन गरिसकेँ। ल त्यो छोएर ल्याउनु न त सबै यहाँ ल्याउनु। अहिले अर्को सल्काउन त्यता ल्याउनु तपाईँको
होइन, एउटैमा हुन्छ क्या।
जय गणेश मेरो भाइलाई पनि राम्रो होस्, सधैँ आँटेको कुरा पुरा होस्, दिदीभाइ सधैँ सँगै आउन पाओस्, मेरो भाइले मेरो कुरा पुरा होस्, सधैँ
ल ल धन्यवाद दिदी, मेरो लागि त्यति गरिदिएकोमा। ल आउनु, हात ल्याउनु, म गर्छु ल।
बाटो घरमा
ल
बस्नु सक्छ होला।
होइन, मेरो ऊ छ कि जुत्ता हात छोडिदिनु, मैले उ गरिसकेँ, मैले ढोकिसकेँ, त्यो भएर त्यो त्यस्तो छ।
ल भिडियो गरेर ल ल मेरो भाइको आँटेको कुरा पुरा होस्। सँगै आयो मेरो भाइ, भेटेदेखि नै दिदी दिदी भनेछ। के अरे रगतको नाता मात्रै दिदी हुँदैन, भगवानको नाताले पनि मेरो प्यारो भाइ हो। आँटेको कुरा पुरा होस्। आज दिदीको गाउँमा, दिदीको घर गाउँमा आएछ, तर कस्तो लाग्यो मेरो भाइलाई थाहा छैन।
एकदम रमाइलो पनि लाग्यो दिदी, यहाँको झरना देख्दा, मन्दिर देख्दा होइन। अनि हजुरहरूको माया चाहिँ छुट्टै छ। आज जे होस् विशेष दिन पनि यहाँ चाहिँ प्रसाद खाने काम भयो होइन।
दाइ मलाई
यहाँ हाम्रो यहाँ मन्दिरको बाजे पनि हुनुहुन्छ यहीँ होइन। कस्तो छ बाजे, तपाईँलाई आराम हुनुहुन्छ?
हजुर आराम छ सर अहिलेसम्म।
ए हो,
मेरो चाहिँ नि बाँकी यो छत बनाउनु बाँकी थियो शिवजीको, ढलानहरू बनाउनु बजेट बनाउनु बाँकी छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ प्लेन ढलान गर्नुपर्ने बाँकी छ।
ए ठिक छ, बन्दै रहेछ सबै ठाउँहरू, एकदम खुसी लाग्यो।
यो चाहिँ मैले हजुर
ल हामी आएर यहाँ चाहिँ प्रसाद खाइसकेँ मैले होइन, टिका लाएर हातमा चाहिँ यस्तो बाँधेर होइन सबै यहाँ आज रक्षाबन्धनको दिन पनि।
यति टाढा धेरै आएछ कि दाइले निम्तो गर्नुभएको। दाइको बोली काट्नु नसकेर म आफ्नै गाउँमा मोबाइल बिग्रिहाल्नु त।
अहिलेसम्म मेरो घटनाहरू यस्तो चाहिँ नि पर्न आयो महादेव, के गरौँ म भन्दाखेरि यताबाट उता उताबाट उता पल्टाएर के गरेर हुन्छ, मेरो काम सफल भइरहेको छ अहिलेसम्म।
ए भनेपछि हजुरले भनेको यो मागेको चाहिँ पुग्छ है?
पुग्छ सर भनी एकदम राम्रो छ। हृदयमा मेरो हृदयमा प्रचार गरिदेऊ मेरो भनेर भएर मैले प्रचार गरेँ हो।
हजुर घर कहाँनिर?
मेरो घर यहीँ 3 नम्बर गौदिनी।
ए भने चाहिँ हजुर चाहिँ मन्दिरमा,
म मन्दिरमा दिनको एकचोटि आइपुग्छु म
यो मन्दिरमा ए भनेपछि कुनै त्यस्तो केही नराम्रो यताउति घटनाहरू यताउति हुन थाल्यो भने तपाईँले सोच्नुभयो यो मलाई यस्तो भयो भने तपाईँले पुग्छ है?
पुग्छ पुग्छ सर, पुऱ्याउनुहुन्छ उहाँले। तर चाहिँ अहिलेसम्म पुऱ्याइराख्नु भएको छ।
ए हजुर
तर मलाई विश्वास छ भगवान्को, मलाई चाहिँ नि यसरी चाहिँ मेरो नाम पनि प्रख्यात गर्छ नि त बाबु भने भएर मैले प्रख्यात गरेँ हो।
हजुर
मेरो चाहिँ पहिला सुरुवात यो गुरोदोबाट खाएर कोदालोले गुरोदोबाट खाएर बनाएको छ।
ए
अनिखेरि गुरोदोबाट बनाएर अनिखेरि हुँदा हुँदा यतिको चाहिँ बनाएँ मैले। यो 75,000 खर्च भएको मन्दिर मेरो व्यक्तिगत खर्च हो सर।
यो बनाउँदाखेरि है?
यो कहीँबाट चाहिँ मैले एउटा सर्वदान पनि लिएन, व्यक्तिगत बनाएको।
हजुर ए यो मतलब हजुरले व्यक्तिगत बनाउनु भयो?
तर चाहिँ एक दिन मैले सर्वदान कसैलाई सहयोग पनि मागिनँ।
ए
मेरो चाहिँ 4 पैसा चाहिँ कहीँबाट उठौती भए पनि होइन सर।
हजुर
यो बारबन्धनहरू, यो पेटी सिँढीहरू चाहिँ मैले मुख लाग्यो, गाउँपालिकाले चाहिँ बनाइदियो हो सर। यो भने मेरो चाहिँ के छ भनेदेखि अब यो एउटा खाना खुवाउनु अनि गजुर बनाउनु, यति चाहिँ मेरो मनसाय छ सर।
ए हजुर ल ठिक छ, ल ल सबैजनाले जहाँबाट हेरे पनि भिडियोहरू होइन सकेसम्म सबैजना एकचोटि आइदिनु होला होइन, यो ठाउँमा आइदिनु होला। तपाईँले मागेको चाहेको कुराहरू सबै पुरा हुन्छ। यहाँ हाम्रो चाहिँ बाले भन्नुभएको छ, हिजो दिनदेखि नै उहाँले यहीँ बस्नु भएको, दिनको एकचोटि मन्दिरमा आउने, अनि उहाँले व्यक्तिगत लगानी गरेर यस्तो बनाउनु भएको रहेछ। झरना देखिसक्नुभयो तपाईँले, जहाँबाट हेर्नुहुन्छ ल मन्दिर यस्तो छ, सकेसम्म सबैले सहयोग गरेर हुन्छ कि यहाँ आएर होइन, अनि के गरेर हुन्छ हामी सबैले चाहिँ लाग्दो सेयर गरेर यताउति कमेन्ट गर्नु होला है सबैजनाले। ल हस् बाई।
धन्यवाद, नमस्कार।
ल के गाइज, अब हामी चाहिँ यहाँ मन्दिरमा पुगेर पनि होइन, अनि सबै कुराहरू पूजा गरेर हामीले आफूले चाहेको मागेर होइन, अब यो चाहेर जे जे आफ्नो मनमा लागेको थियो सबै कुराहरू मागेर हामी फर्किसकेका छौँ। अरू सबैजना अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ दिदी र म छौँ होइन।
नमस्ते।
अनि कस्तो लाग्यो दिदी आज?
एकदम खुसी लाग्यो, त्यो पनि भाइको साथ पाएको छु मैले। सबैजना छोडेर गइसक्यो, मेरो भाइले बिचरा मलाई छोडेकै छैन। मलाई चाहिँ फेरि धेरै भगवान् ढोग्नुपर्छ, सबैतिर घुम्नुपर्छ, त्यो भएर मेरो भाइले नछोडिकन ल्यायो नि।
ल दिदी हुनुहुन्छ आज। आज चाहिँ यो रक्षाबन्धनको दिनमा ठ्याक्कै होइन, दिदीले चाहिँ मलाई एउटा हुन्छ नि भाइ पाउनु भएको, मैले चाहिँ दिदी पाएको दिन होइन। एकदमै हामी खुसी छौँ आज यो मन्दिरमा आउन पाइयो, जुन एउटा प्रख्यात मन्दिर हो। हेलो गाइज, अब हाम्रो कार्यक्रम चाहिँ एकछिनमा हुनेवाला छ होइन। अनि कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ हाम्रो अब खाने खाने काम चाहिँ अब जारी हुन लाग्यो। पछाडि सबैजना आउँदै हुनुहुन्छ होइन। ठाउँ यस्तो छ होइन। अब खाना खान चाहिँ तल जानुपर्छ क्या। अब खाना खान चाहिँ हिँडेको हामी, खाना खाएर फेरि फर्केर यहीँ आउनेछौँ। डोरी भिड्दै आउनु भएको छ।
मायाले बेर्नी सिक्स प्याक पनि देखाउँछु।
ओहो बाबालाई है बाबा,
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सिक्स प्याक देखाइदिनु न, खोइ खोइ हेरौँ।
माया पिरती लाइन्छ, पिरती लाइन्छ, सोचो सिम्पल ह्यान्डसम चाहिन्छ, मिरमिरेमा भाले बाँचेको।
म कुदेँ है, मलाई ओहो बल्ल आएछ।
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
भरि जुका टाँसेको।
ए नुवाकोट सुन्नु,
हेलो गाइज, हामी चाहिँ आज यहाँ नुवाकोटको झरनामा छौँ।
ए नुवाकोटको मतिर ध्यान जाला, मतिर ध्यान जाला, खाली हात त फर्किन्न ज्यान जाला।
यहाँ खङ्कार खङ्कार कलाकार हुनुहुन्छ, यता एकदम मोडल जस्तै गायिका हुनुहुन्छ।
भाले बासेको।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तपाईँ नलुक्नु न यार, कहाँ लुकिरहनु? कलाकारलाई कति खोज्ने त नि त?
राम्रै मान्छे पटाउ है नबिचकाउ, पटाउ है नबिचकाउ, नुवाकोटे चेलीलाई नजिस्काउ, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा
ओहो।
विपनीमा तिमी हाँसेको।
तिमी हाँसेको।
लु काटिरहन्छ, जाओस् न यार।
खै त।